कटौला रुख मुनि नगर पिर तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ। हिजो हिजो पनि मेरै थ्यौ, आज पनि मेरै छौ, भोलि पनि हुन्छौ।
रमाइलो छिन हामी खेततिर गएको थियौँ नि तल।
खेततिर ए त्यो ड्रोनले खिच्दै गर्दाखेरि हैन?
हो, त्यहाँनिर चाहिँ एकदम रमाइलो लाग्यो मलाई।
थिइन पहिले त पत्तै पाइन के भयो, अहिले त मनले मन परायो। कहिले एक्लै बसेर टोलाउने, कहिले हुन्छु झस्केर बोलाउने, मलाई तिम्रो मायाले खै के गरायो।
राति सुटिङ गरेको, चाउमिन खाएर हैन?
त्यो टाइम चाहिँ एकदम सम्झिन्छु, मिस गर्छु।
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त अनि म्युजिक भिडियो खेलेर हाम्रो गीत? यो हाम्रो प्रश्न।
म त लाजले भुत्तुकै नि सुरुमा त हैन, अड लाग्यो नि सुरुमा।
तपाईँलाई पिटेको सिन चाहिँ झन् राम्रो छ क्या, जस्तो म चिच्याएछु नि अनि जस्तो धकेलेछु, तपाईँ डराउनु भएको छ, त्यहाँनिर झन् राम्रो छ।
तिमी बिना भइदिने पुरा छैन अरू संसारमा केही कुरा, सानो किन रुन्छौ, भइदिने पुरा छैन अरू संसारमा केही कुरा, सानो किन रुन्छौ। हिजो हिजो पनि मेरै थियो, आज पनि मेरै छेउ, भोलि पनि हुन्छौ।
सरले कुटै खाइरहनु भएको छ, हेरिदिनु होला। कुटेको गाली खानु भएको छ।
एकछिन यसो गाली गर्नुभयो होइन, के भन्नुहुन्छ भनेको त ल म गाली गर्छु र नरिसाउनु ल भन्नुहुन्छ पछिबाट त।
फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फुर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। तपाईँले फ्रेममा देखिसक्नु भएको छ यति बेला मसँग जुम्लाकी प्यारी बहिनी रूपा बुढासँगै उहाँले एउटा नयाँ गीत रेकर्ड गर्नुभएको छ। अहिलेसम्म जुम्लाबाट काठमाडौँ आइसँगैसँगै रूपाजीले सातवटा गीतको आवाज, सातवटा गीतमा आफ्नो आवाज भरिसक्नु भएको छ र यो तेस्रो चौथो नम्बरमा पर्छ यो गीत सानो किन रुन्छौ। यो गीत एकदमै मिठो गीत बनेको छ। यो गीतमा हाम्रो यो गीतका गायक हुनुहुन्छ विनोद विशी र मोडेल हुनुहुन्छ रिता विशी र अर्को मोडेल चाहिँ म आफै यो गीतमा खेलेको छु। त्यस कारणले गर्दाखेरि पनि यो गीत विशेष छ हाम्रो लागि र आज यो गीतसँगै यो गीतका टिमसँग हामी कुराकानी गर्नेछौँ र मैले पनि केही कुराहरू राख्नेछु तपाईँहरूको माझमा। आउनुहोस्, यहाँहरू तिनैजनालाई स्वागत गर्दै कुराकानीलाई अगाडि बढाउँछु। यहाँहरू तिनैजनालाई स्वागत छ त।
नमस्कार।
विनोदजी, क्याप लगाएपछि यो देखिन्छ देखिन फेस तपाईँको?
देखिन्छ होला सर।
देखिएको छ होइन? चिटिक्क पर्नु भएको छ। कस्तो रह्यो हिजोको सुटिङ चाहिँ?
एकदम राम्रो छ सर, राम्रो भएको छ। आशा छ हाम्रो लागि त राम्रै छ, हजुरहरू दर्शकको लागि कस्तो हुने राम्रै छ।
राम्रै छ
हजुरले गर्नुभएको छ, राम्रै छ नि। यति ह्यान्डसम मान्छे हेल्थ राम्रो हुन्न त।
ठिक छ।
हजुर।
रूपाजी, काठमाडौँ आउनुभयो होइन, अब सातवटा गीत रेकर्ड भइसके होइन, कस्तो लाग्यो काठमाडौँमा आएर गीत रेकर्ड गर्दै गर्दाखेरि आज सातौँ गीतसम्म आइपुग्दाखेरि चाहिँ?
किन एकदमै खुसी छु म, खुसी लागिरहेछ मनैबाट।
मनैबाट खुसी लागिरहेछ होइन?
खुसी लागिरहेछ, सातवटा गीत रेकर्ड गर्न पाएँ होइन। आगामी दिनहरूमा नि राम्रो होस् त्यही भन्न चाहन्छु।
मैले सुन्दैछु तपाईँहरू त अब घर जाँदै हुनुहुन्छ भनेर।
हजुर, घर जाँदैछौँ भोलि।
भोलि घर फर्किँदै हुनुहुन्छ होइन? ठिक छ, आफ्नो घर व्यवहार पनि चलाउनु पऱ्यो होइन, घरमा सबैलाई छोडेर आउनु भएको छ होइन?
त्यही हो, घरमा सबै लथालिङ्गै छ, घरमा पनि जानु पऱ्यो नि होइन, त्यही भएर घर जाँदैछौँ।
ठिक छ। दर्शकहरूलाई सुरुवात तपाईँले एउटा गीत सुनाउनुहोस्। यो गीतमा हामी एकछिनपछि सुनाउँला होइन, पहिला अर्को गीत सुनाउनुहोस्, त्यसपछि यो गीतसँगै म जोडेर कुराकानी पनि गर्नेछु।
अर्को गीत। फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फुर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर।
आहा, कति मिठो आवाज। तपाईँलाई साँच्चीकै रूपाजीको आवाज कस्तो लाग्छ?
दिदीको आवाज एकदम राम्रो मिठो भएर नै दिदीसँग एउटा सहकार्य गरौँ भनेर गाउनुभएको, मिठो गाउनुभएको छ।
राम्रो लाग्छ।
तपाईँलाई दिदीको आवाज मन परेर यो गीतमा तपाईँले आवाज भर्नुभयो?
ए हजुर, एकदम मन परेरै आवाज भरेको हो, कुरेर 3-4 दिन कुरेर कुरेको, 2-3 दिन कुरेरै गरेको दिदीलाई।
कति समय लाग्यो? 2-3 दिन गर्नुभयो होइन?
हजुर, मिठो गाउनुभएको छ।
गीत कस्तो बनेको छ? अब हामीले त भिडियो चाहिँ हिजो सुटिङ गरिसक्यौँ होइन?
हजुर, राम्रो छ। अब एउटा माया प्रेमको गीत छ, राम्रो छ गीत, राम्रो मिठो बनेको छ, मिठो बनेको छ।
ठिकै रितातिर जान चाहन्छु, कस्तो रह्यो हिजोको सुटिङ चाहिँ? सबैभन्दा रमाइलो लागेको सिन चाहिँ कुन लाग्यो?
रमाइलो छिन्, हामी खेततिर गएको थियौँ नि तल।
खेततिर ए त्यो ड्रोनले खिच्दै गर्दाखेरि होइन,
खेततिर हो, त्यहाँनिर चाहिँ एकदम रमाइलो लाग्यो मलाई।
के मानेमा चाहिँ रमाइलो लाग्यो ल भन्नु? अब मैले त्यहाँ कति अब हुन त मैले पनि अब धेरै म्युजिक भिडियो त गरेको छैन होइन, रहर चाहिँ मनमा धेरै लाग्ने होइन, तर तैपनि
खेतको काम भएर रमाइलो लाग्यो कि
खेतको के रमाइलो लाग्यो क्या।
मोडेल है।
मैले मेरो काम चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो, राम्रो गर्नुपर्छ, राम्रो छ, राम्रै छ।
ठिकै होला नि, राम्रो त नहोला है, तर राम्रो भन्नुपर्छ नि, किनभने दर्शकहरूलाई हामीले देखाउने हो होइन।
पिटाइ खाएको चाहिँ राम्रो होला। घरको
ए उहाँले
तपाईँलाई पिटेको सिन चाहिँ झन् राम्रो छ क्या, जस्तो म चिच्याएछु नि अनि जस्तो धकालेछु, तपाईँ डराउनु भएको छ, त्यहाँनिर झन् राम्रो छ।
होइन, अब सुटिङमा रूपाजी जान पाएको भए पनि राम्रो हुन्थ्यो होला,
घरको रमाइलो हुन्थ्यो, टाढा थियो,
राम्रो हुन्थ्यो नि।
तर टाढा भयो कि सिन्धुपाल्चोक, हामी उहाँ जर्सिङ पौवा पुग्यौँ होइन।
टाढा थियो बाबु थियो, त्यही हो एउटा। हजुर, दुःख लाग्यो, त्यति टाढा थियो बाबु, सानो बाबुले गर्दा जान पाइएन है।
ठिकै छ।
ठिकै छ, ठिकै छ। अब अर्को कुनै दिन अलिक बाबु ठुलो भएपछि नजिकै राखेर गर्ने फेरि अर्को गीत, यो गीतले सफलता पायो भने फेरि अर्को।
अलिक बाबु ठुलो भएपछि होइन। ल ठिक छ, ठिक छ। अब यही गीत सुनौँ न एकछिन।
हजुर, म गुनगुनाउँछु है। बरु जीवन कटौला रुख मुनि नगर पिर तिम्रै हुँ, सात जुनी सानो किन रुन्छौ, कटौला रुख मुनि नगर पिर तिम्रै हुँ, सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थियौ, आज पनि मेरै छेउ, भोलि पनि हुन्छौ, हिजो हिजो पनि मेरै थियौ, आज पनि मेरै छेउ, भोलि पनि हुन्छौ। यस गीतमा शब्द सङ्गीत चाहिँ, शब्द चाहिँ नरेन्द्र वियोगी दाईले शब्द भर्नुभएको छ भने बसन्त थापा हाम्रो दोहोरी किङ, हाम्रो दाई, दोहोरीको अब राजै भन्छु म है, दाईले चाहिँ सङ्गीत भरिदिनु भएको छ, बसन्त थापा हाम्रो दाईलाई धेरै धेरै सम्झेको छु, मिस गरेको छु दाई, दिलले गाउनु भएको छ, कस्तो भएको छ है।
यति बेला हामीले बसन्त थापा दाईलाई पनि सम्झिरहेका छौँ।
बरु जीवन कटौला रुख मुनि नगर पिर तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थियौ आज पनि मेरै छौ भोलि पनि हुन्छौ, कटौला रुख मुनि नगर पिर तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थियौ आज पनि मेरै छौ भोलि पनि हुन्छौ।
कटौला रुख मुनि नगर पिर तिम्रै हुँ, सात जुनी सानो किन रुन्छौ, हिजो मेरै आज पनि मेरै छौ, भोलि पनि हुन्छौ।
कति मिठो आवाज तपाईँको होइन।
धन्यवाद।
ठिक छ, अब थोरै म रिताजीसँग कुरा गर्न चाहन्छु। यो कति औँ म्युजिक भिडियो तपाईँको चाहिँ?
यो चौथो हो।
चौथो हो होइन?
हजुर हजुर,
यस मोडलिङ क्षेत्रमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन?
अब बढ्दैछु भन्नुपर्छ, के कति साथ दिनुहुन्छ दर्शकहरूले, कतिको माया गरिदिनुहुन्छ, त्यही अनुसारले बढ्ने हो।
ल ठिक छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। अब रूपा चाहिँ अब भोलि जुम्ला फर्किँदै हुनुहुन्छ होइन, थुप्रो गीत गाउनुभयो, काठमाडौँमा आइराख्दाखेरि कस्तो लाग्यो यहाँलाई चाहिँ? बसाइ कस्तो रह्यो काठमाडौँको?
बसाइ त्यही हो, राम्रै भयो भनौँ होइन, रमाइलो भयो, सबैसँग भेट भयो।
राम्रै भयो होइन? सम्झिन लायक चाहिँ क्षण के लाग्यो तपाईँलाई चाहिँ यहाँसम्म?
सम्झिन लायकको चाहिँ त्यही हो।
विशेष गरी इन्द्रेणी जानुभयो होइन, अब इन्द्रेणीको भिडियो त आउनै बाँकी छ होइन?
इन्द्रेणी गएको टाइम, इन्द्रेणी गएको टाइम अनि हुन्छ नि त्यो दिन, अनि एक दिन चाहिँ हामी लालटिन बालेर भन्ने रातमा सुटिङ गरेको थियौँ नि,
राति सुटिङ गरेको, चाउमिन खाएर होइन, ल हेर
त्यो टाइम चाहिँ एकदम सम्झिन्छु म, मिस गर्छु, रमाइलो लाग्छ सम्झिँदा पनि।
खुसी गर्नुहुन्छ होइन, रमाइलो लाग्छ। अब जुम्ला गएर तपाईँले आफ्नो गाउँघरमा सुनाउनुहुन्छ होला कहानी, काठमाडौँमा गएर गीत गाएँ, रेकर्ड गरेँ होइन, यस्तो यस्तो भयो भनेर होइन। ठिक छ, तर सङ्गीत क्षेत्रमा अगाडि बढिराख्नु होला।
भन्छु।
अब तपाईँले सङ्गीत सिक्ने कुरा पनि छ, आज मात्रै तपाईँले नरहरि दाईसँग भेट्नुभयो होइन, अब पारिवारिक पनि कुराहरू मिलाउनु पर्यो होइन।
सिक्ने हो, भेटेको। त्यही भएर घर जान लागेको, त्यही हो।
ठिक छ, अब विनोदजी अर्को एउटा गीत तपाईँको आवाजबाट सुनौँ हामी यति बेला।
अब कुन गीत गाउने त, मेरो आफ्नै गीत गाउँछु, भर्खरै मात्रै रिलिज भएको। उहाँ हाम्रो
हाम्रो नि चेलीबेटी हुनुहुँदो रहेछ मोडल।
रिताले मोडल, हजुर, रिताले मोडल गर्नुभएको 10 दिन मात्रै भएछ, त्यही गाउँछु म, सानो गुनगुनाउँछु। म त यस्तो थिइनँ पहिले त, पत्तै पाइन के भयो अहिले त मनले मन परायो। थिइनँ पहिले त पत्तै पाइन के भयो अहिले त मनले मन परायो। कहिले एक्लै बसेर टोलाउने, कहिले हुन्छु झस्केर बोलाउने, मलाई तिम्रो मायाले खै के गरायो हो, मलाई तिम्रो मायाले खै के गरायो।
कति मिठो गीत गाउनुहुन्छ तपाईँले पनि होइन?
मिठो त होइन, रहर हो।
होइन होइन,
हजुर हजुर,
मिठो गाउनुहुन्छ,
छ नि मिठो छ हो।
मिठो गाउनुहुन्छ होइन?
हाम्रो दिदीको जति मिठो चाहिँ गाउँदिनँ।
मिठो छ भोइस।
अनि काठमाडौँ आएपछि तपाईँ सबैभन्दा काठमाडौँ आएपछि मान्छे पशुपतिनाथ मन्दिर जान्छन् होइन, तपाईँ जानुभयो कि जानु भएन?
पशुपति गयौँ नि हिजो, हिजो गयौँ।
कहिले जानु हिजो? ल एक्लै जानु थाहै भएको थिएन मैले। ल
बहिनी र म गएको थियौँ।
सुटिङकै दिन जानुभएको छ हिजो, राम्रो
ए
न हिजो
हुन्छ।
हाम्रो चाहिँ सुटिङ उता गऱ्यौँ होइन, उहाँ चाहिँ मन्दिर जानुभएछ।
हामी
अनि मन्दिर गएर के माग्नु भन्नु?
गीत धेरै धेरै गाउन पाऊँ,
भन्न मिल्दैन त्यो,
ए भन्नु मिल्दैन, मागेको कुरा।
कुरा हुन्न क्या भन्यो भने।
ठिक ठिक, मागेको कुरा भनेपछि अलि नपाइनु पनि सक्छ नि त
भन्न मिल्दैन।
हजुर, अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त अनि म्युजिक भिडियो खेलेर हाम्रो गीत, यो हाम्रो प्रश्न
त्यही हो।
होइन? म त लाजले भुत्तुकै नि सुरुमा त होइन, अड लाग्यो नि सुरुमा।
किन लाग्यो? हजुर, दुई दुईवटा मोडलसँग
अनि त्यसपछि दुई दुईवटा मोडेल, त्यसमाथि एक्लै
एक्लै
एक्लै दुई दुईवटा बुढी बिहे गर्नुभयो,
होइन, अप्ठ्यारो लाग्यो
दुईटा खोज्दा, दुईटाले खोज्दा
कस्तो फिल भइरहेछ हजुरलाई?
डराइराख्नु भएको थियो नि यार, कता जानु भन्नुभएको थियो।
हेर्नु त, हजुरको लागि यो प्रश्न चाहिँ, गीत कस्तो लाग्यो होइन, गीत मोडलहरू
होइन। गीत एकदम राम्रो बनेको छ होइन, होइन
डराइरहनु भएको थिएन?
कस्तो लाग्यो?
दुईटी थियौँ नि त हामी।
गीत एकदमै राम्रो बनेको छ।
ए
म बोल्छु ल गीत म त गीत म गायक होइन
गाउनु तपाईँले।
हजुरले
दुई दुईजना भएपछि
गाइदिनु नि त अनि।
त, होइन होइन सानो किन रुन्छु म गाएँ नि राम्रो सुनिँदैन होइन
त अलि
हिरो हिरोइनले गाउनु पऱ्यो।
होइन होइन, एकदमै राम्रो लाग्यो सुटिङमा चाहिँ।
अब
सुरुमा अलिकति अप्ठ्यारो लागिरहेको थियो, अनि त्यसपछि काम गर्दै गर्दाखेरि हाम्रो यो प्रोजेक्टमा जोडिनु भएको हाम्रो ओम प्रसाई सर हुनुहुन्छ, एकदम उहाँले सहजीकरण गर्नुभयो, एकदमै राम्रो लाग्यो।
हजुर हजुर, राम्रो खिच्नु भएको छ है।
अनि हाम्रो अर्को डाइरेक्टर साहबको नाम चाहिँ
डाइरेक्टर साहब सन्दीप सर हुनुहुन्छ,
सन्दीप सर हुन्छ, उहाँको कोअर्डिनेसनले गर्दाखेरि अलिकति काम गर्न सहज भयो होइन। जो अविस्मरणीय लाग्यो यो प्रोजेक्ट मेरो लागि र हाम्रो लागि एकदमै राम्रो हुनेछ, दर्शकहरूलाई मनपर्नेछ। हामी हेर्नु होला, छिट्टै बजारमा आउँदैछ, रमाइलो आउँदैछ।
हेर्नु होला, छिट्टै आउँछ, एकदम रमाइलो छ भिडियो, राम्रो छ, धेरै राम्रो छ, राम्रो राम्रो
हाम्रो इन्टरभ्यू लिने सरले कुटाइ खाइरहनु भएको छ, हेरिदिनु होला। कुटेको गाली पनि खानु भएको छ।
म त तर्सेको नि त एकछिन, यसो गाली गर्नुभयो होइन, के भन्नुहुन्छ भनेको त ल म गाली गर्छु र नरिसाउनु ल भन्नुहुन्छ पछिबाट त ल।
राम्रो छ, मिठो भएको छ, मलाई मिठो लाग्छ तपाईँहरूको। अब हाम्रो कस्तो लाग्छ हाम्रो गीत, हाम्रो स्वर
राम्रै छ हजुरहरूको गीत भएर त अनि भिडियो गरिरहेको त अनि दुवैजना एकदम राम्रो गायकहरू।
आहा, कति मिठो आवाज होइन।
मिठो।
के छ अब कुराकानीलाई बिट मारौँ अथवा केही भन्न मन लाग्छ भने भनौँ है सर, मौका आउँछ पर्खँदैन, बगे खोला फर्कँदैन भन्छ नि।
हजुर, के भन्ने र
ल
अब के भन्नु भन्दाखेरि अब हाम्रो म्युजिक भिडियो छिट्टै आउँदैछ, माया गरिदिनु होला, हेरिदिनु होला। माया गर्नुभयो भने अझै नयाँ नयाँ लिएर आउनेछौँ, जोडिनेछौँ।
च्यानलको नाम पनि भन्नु न।
हजुर, सेभेन्थ क्रिएसनबाट आउँदैछ, यो मेरै च्यानल हो, सब्सक्राइब गर्दै गर्नुहोला। तिमी बिना भइदिने पुरा छैन अरू संसारमा केही कुरा, सानो किन रुन्छौ, भइदिने पुरा छैन अरू संसारमा केही कुरा, सानो किन रुन्छौ। हिजो हिजो पनि मेरै थियो, आज पनि मेरै छेउ, भोलि पनि हुन्छौ। हिजो हिजो पनि मेरै थियो, आज पनि मेरै छेउ, भोलि पनि हुन्छौ।
ल के छ अब रिताजी लास्टमा अन्तिममा भन्नुपर्ने दर्शकलाई?
नमस्कार, धन्यवाद।
मैले के भन्छु भनेपछि लगभग म त नयाँ नै हो भिडियोहरूमा, त्यति धेरै गीतहरू त छैन। के कस्तो छ हेरिदिनु होला, सही गलत छुट्याइदिनु होला, के कतिको गरेको छु, सल्लाह सुझावहरू दिनु होला, माया गरिदिनु होला।
प्रतिक्रिया दिनु होला।
हस्, तपाईँको कलाकारिता यात्रा सुखद होस् होइन, धेरै प्रोजेक्टमा जोडिन पाउनुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर हजुर।
अब रूपाजी तपाईँको पालो के भन्नुहुन्छ दर्शकहरूलाई? काठमाडौँ छोड्दै हुनुहुन्छ,
अब चाहिँ म चाहिँ के भन्न चाहन्छु भने मलाई
माया गर्ने दर्शकहरूलाई धेरै धेरै।
यति धेरै माया गरिदिनु भयो, मनैदेखि धन्यवाद भन्न चाहन्छु। मलाई यहाँसम्म पुऱ्याइदिनु भयो, मैले 7वटा गीत गाएँ होइन। आगामी दिनहरूमा नि यसरी नै माया गर्नुहोला, अझै पनि अझै धेरैभन्दा धेरै गीत रेकर्ड गर्न पाऊँ मैले होइन।
सातौँ लाखवटा पुगोस्।
साथ सपोर्ट दिइरहनु होला, त्यही भन्न चाहन्छु।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।